प्रस्तुत छ विक्रम सम्वत 2083 जेठ 25 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्गको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा काठमाडौँबाट उपस्थित भइसकेको छु। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला। राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिन नभुल्नुहोला। सोमबारको दिनमा आफ्नो इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुहोला। पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नानको पुण्यफल मिल्दछ भने हजुरहरूलाई राशिफल श्रवणबाट दिनभरि हुन सक्ने विभिन्न अनहोनीबाट रक्षा हुनेछ। त्यसैले दिनको सुरुवात राशिफल श्रवणबाट गर्नु राम्रो हुनेछ। कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, यी सबै कुराको जानकारी हामीले राशिफल खण्डमा राखेका छौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। विक्रम सम्वत 2083 जेठ 25 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2026 जुन 8 तारिक रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ अधिक कृष्ण पक्ष नलागा। तिथिमा अष्टमी रातको 10:08 सम्म, त्यस पछाडि नवमी। नक्षत्रमा पूर्व भाद्रपदा अहोरात्र रहने। योगमा विष्कुम्भ बिहानको 6:03 सम्म, त्यस पछाडि प्रीति। करणमा बालव बिहानको 10:24 सम्म, त्यस पछाडि कौलव रातको 10:08 सम्म, त्यस पछाडि तैतिल। चन्द्रमा कुम्भ राशिमा रातको 11:12 सम्म, त्यस पछाडि मीन राशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा मुसल योग। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा ईशान। आज रातको 11:12 सम्म जन्मने बालबालिकाहरूको राशि कुम्भ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:10 मा, सूर्यास्त बेलुकाको 6:57 मा हुन्छ। आजका व्रत चाडपर्वहरूमा आज अष्टमी व्रत, गोरखकाली पूजा रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज त्यस्ता कुनै पनि मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 6:53 देखि बिहानको 8:37 सम्म काल वायव्य दिशामा रहने। यमघण्टा बिहानको 10:20 देखि मध्याह्नको 12:04 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे थोरै दुधमा बेसार राखेर पिए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:10 देखि बिहानको 6:53 सम्म। चरलाभ अमृत बेला अपराह्नको 1:47 देखि बेलुकाको 6:58 सम्म। शुभ बेला प्रातः 8:37 देखि प्रातः 10:20 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। प्रदोष बेला साँझको 6:57 देखि रातको 9:04 सम्म। आज सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा साथमा राहु रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा शनि, चन्द्रमादेखि तृतीय भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा सूर्य, चन्द्रमादेखि पाँचौँ भावमा मिथुन राशिमा बुध, चन्द्रमादेखि छैटौँ भावमा कर्कट राशिमा बृहस्पति शुक्र, चन्द्रमादेखि आठौँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले के कस्तो प्रभाव पार्दैछन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
हजुरहरू मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आज पनि तपाईहरूमा आँट हिम्मत र पराक्रममा वृद्धि हुने खालको समय हो। तपाईहरूले हाके ताकेका कामधन्दामा विशेष सक्रियता बढाउन सक्ने खालको दिन रहेको छ। आज अलिकति थोरै मानसिक तनाव तपाईहरूमा रहे तापनि तुरुन्त मानसिक तनावको अन्त्य तपाईहरूको हुनेछ। आजको दिनमा तपाईहरूले घर परिवार आदिबाट दूरमा रहेर काम गर्ने महानुभावहरूले पनि दैनिक कामबाट लाभ लिन सक्ने दिन हो। आत्मबल र हिम्मत तपाईहरूमा बढ्ने भएका कारणले गर्दा जस्तो सुकै समस्या र चुनौतीलाई पनि तपाईहरूले चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। आज लाभदायक यात्राको सम्भावनालाई पनि नकार्न सकिन्न। अथवा कतै टाढाका क्षेत्रमा रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा धार्मिक, सामाजिक र सांस्कृतिक कुनै पनि सभा समारोह आदिमा सरिक भएर तपाईहरू रहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। आजको दिनमा लाभ लिन सकिने महत्त्वपूर्ण समय रहेको हो। आजको दिनमा पेसा र रोजगारीका क्षेत्रबाट तपाईहरूले फाइदा लिने खालको समय पनि रहेको छ। अथवा दैनिक उद्योग धन्दा आदिमा तपाईहरूको केही चासो रहन्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा नाम दाम इनाम प्राप्तिका लागि तपाईहरूले गरेको सङ्घर्ष विशेष फलदायी रहन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्य आदिलाई महत्त्व दिनुपर्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब घर परिवार आदिसँग तपाईहरू घुलमिल हुनुपर्छ। आज आफ्ना कुराहरू तपाईहरूले सेयर गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले एकोहोरो बनिरहनु राम्रो हुँदैन र नयाँ पुराना जस्तोसुकै समस्या र चुनौतीलाई पनि हल गर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूका शत्रुहरू बिस्तारै कमजोर हुँदै जान्छन् र तपाईहरूलाई काम गर्ने जोस र जाँगरमा वृद्धि हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा धेरै आत्तिनु हुँदैन। आज तपाईहरूले चाहिँ आफ्नै बलबुतामा काम गर्दै गर्दाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि विशेष तपाईहरू जस्तै भन्नुको मतलब वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूमा आत्मबल र हिम्मतमा वृद्धि हुनेछ र तपाईहरूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज सन्तति वा भाइ बहिनीका कुनै पनि कामबाट तपाईहरूलाई सन्तुष्टि मिल्नेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ तपाईहरूमा पनि केही न केही आज काम गर्ने जोसमा वृद्धि हुने र तपाईहरूले दोस्रो व्यक्तिलाई मद्दत गर्ने समय पनि रहेको छ। गृहिणी वर्गका लागि कुरा गरौँ, जस्तै तपाईहरू घर परिवारका सदस्यसँग घुलमिल भइराख्नु भएको छ। आज परिवारमा तपाईहरू चाहिँ अलिकति आफू चाहिँ प्रमुख भएर काम गर्दै हुनुहुन्छ भने अरूलाई अर्थ उपदेश दिने समय हो र गृहिणी वर्गले पनि लाभ लिने समय हो। राजनीतितर्फ तपाईहरूको अलिकति वितृष्णा जाग्न सक्ने खालको समय पनि रहनेछ। आज राजनीतिप्रति तपाईहरू चासो राखेर अगाडि बढ्ने व्यक्तिहरूमा अलिकति केही न केही जुरमुराउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो। आज तपाईहरू व्यापारी वर्गका लागि पनि उत्तम भाग्यबलको समय रहन्छ। खेलकुद क्षेत्रमा रहने महानुभावहरूलाई ठिकै हो। स्वास्थ्यमा केही सुधार उन्मुख समय हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सिन्दुरे रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनु राशि। इष्टदेव श्री गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
टरस वृष राशि।
तपाईहरू वृष राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आजको दिनमा पितृस्थानमा रहेको चन्द्रमाका कारणले गर्दा कुल वंश र परम्पराप्रति तपाईहरूको चासो रहनेछ। आज सोमबार पनि रहेको छ। भन्नुको मतलब आज पितृपक्षका विषयमा घोत्लिन मन लाग्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। माया प्रीति र रस रङ्गमा तपाईहरूको ध्यान केन्द्रित हुने खालको समय पनि रहेको छ। आज पारिवारिक सम्बन्धलाई समेत तपाईहरूले सामान्य ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ अथवा घर परिवार समाज सेवासँग सम्बन्धित कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्नेछ। स्वास्थ्यमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्ने खालको समय पनि हो। आज सामान्य खानपानलाई सुधार पनि गर्नुपर्छ। यस्तो समय हो, हेलचेक्र्याइँ पटक्कै गर्नु हुँदैन। आज तपाईहरूमा डर र त्रास थियो भने न्यूनीकरण हुँदै जान्छ र तपाईहरुलाई अलिकति केही काम गरौँ भन्ने भाव उत्पन्न हुनेछ। पारिवारिक सम्बन्धलाई समेत तपाईहरुले अलिकति राम्रोसँगले केलाउने प्रयास गर्नुपर्छ। आजको दिनमा रोकिएका कुनै पनि सरकारी काम होस् अथवा प्राइभेट क्षेत्रका कुनै पनि कामहरूलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि पनि राम्रो समय हो। काम सुल्झाउने राम्रो वातावरण तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। बन्द व्यापार र कारोबारप्रति तपाईहरुको राम्रै दखल रहन्छ भन्ने खालको समय हो। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। आजको दिनमा आम्दानीका क्षेत्रमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। अथवा कर्म क्षेत्रमा तपाईहरुले मेहनतका साथमा खटेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्छ भन्ने खालको समय हो। अथवा तपाईहरूले नोकरी आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। सन्तति पक्षका समस्या आदिलाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज आफूले प्राप्त गरेको धन रुपैयाँ पैसा आदिको सही सुरक्षा गर्ने खालको समय पनि रहेको छ। आज अग्रज व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्नुहुन्छ। आज तपाईहरू अरूको विषयमा ज्यादा चिन्तित हुनुहुन्छ, आफ्नो विषयमा बरु जेसुकै होस् भन्ने यो भाव उत्पन्न हुन्छ भन्ने खालको दिन रहेको छ। आज रुपैयाँ पैसा कमाउनका लागि राम्रो समय अथवा केही अवसर तपाईहरूले प्राप्त गर्ने अनि नोकरीमा केही बढोत्तरीको समय पनि रहेको छ। आज बुबा अथवा आफन्त आदिबाट तपाईहरूले केही सरसल्लाह लिनुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय रहने महानुभावहरूका लागि अलिकति ऊर्जा हौसलामा वृद्धि हुनेछ। दक्षिण दिशालाई दाहिने बनाएर दैनिक कामधन्दामा विशेष सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि राम्रो हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू व्यापारी वर्गका लागि आज नराम्रो समय होइन। कतै लगानी गर्न चाहने महानुभावहरूले पनि विशेष लाभ लिने खालको समय हो। आज गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुनेछ। आज गृहिणी वर्गले अरूका लागि लाभ दिने समय हो भने तपाईहरूले केही खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू स्वास्थ्यसँग सम्बन्धित पीडामा हुनुहुन्थ्यो भने अलिकति केही सुधारोन्मुख समय हो भने खेल क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय तपाईहरूका लागि देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो भने आजको दिनमा राजनीतितर्फ रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती देवी। कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
जेमिनाई मिथुन राशि।
तपाईहरू मिथुन राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा कृष्ण पक्षको चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा आफूले प्राप्त गरेको अधिकारलाई तपाईहरूले भरमग्दुर प्रयोग गर्न सक्नुहुनेछ। हुन त आफ्नै बलबुतामा तपाईहरू काममा सक्रिय रहनुपर्नेछ। भाग्य निर्माणको समय पनि तपाईहरूका लागि हो हुनलाई, तर आजको दिनमा अन्य दिनभन्दा अलि बेसी ज्यादा खट्नुपर्ने समय पनि रहेको छ। आज सहयोगीहरूको आशामा तपाईहरू बस्नुपर्ने अवस्था आउनेछ अथवा सहयोग कसैले गर्ला कि भन्ने चाहिँ तपाईहरूलाई यो आशा रहन्छ। आज असहाय वृद्ध वृद्धा आदिलाई सहयोग गर्नुपर्छ। यसो गर्नाले उहाँहरूको आशीर्वाद लिनाले तपाईहरूको भाग्यमा अभिवृद्धि हुन सघाउँछ भन्ने खालको समय हो। परोपकारी समय पनि हो। प्रेम र भाइचाराले तपाईहरूलाई जीवन्त तुल्याउने अवसर प्रदान गर्नेछ।
अथवा आजको दिनमा ज्यादा रिसाउनु हुँदैन, हँसिलो खुसिलो बनेर तपाईहरू काममा अगाडि बढ्नुपर्नेछ। आज मान्यजन आदिबाट तपाईहरूलाई धोका हुने खालको समय चाहिँ होइन, तर काममा अलिकति जोसिलो हँसिलो खुसिलो बनेर अघि बढ्नुहोला। आज घर परिवारका सदस्य आदिलाई खुसी दिने प्रयास गर्नुपर्छ भन्ने खालको समय हो। हुन त तपाईहरूलाई केही आरोप प्रत्यारोप नलाग्ला भन्न सकिन्न। तपाईहरूले राम्रो गरे तापनि अरूले तपाईहरूलाई केही अप्ठ्यारोमा चाहिँ पार्न सक्नेछन्। नयाँ ज्ञान प्राप्त हुने समय तपाईहरूका लागि रहनेछ। काम गर्दै जाँदा ज्यादा चिन्ता तपाईहरूमा रहन्छ। डर र त्रासले जरो गाड्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज तपाईहरूको प्रतिभाको कदर हुन्छ। आज तपाईहरूले केही कुरा जान्नु भएको थियो, सिक्नु भएको थियो भने त्यसलाई प्रयोग गरेर केही लाभ पनि लिन सक्नुहुन्छ। तपाईहरूले सामूहिक नेतृत्व सम्हाल्नु पर्ने अवस्था आउन सक्नेछ। आज आफूले जानेका कुराहरू दोस्रो व्यक्तिलाई भन्नुपर्ने खालको समय हो भने पुराना साथीभाइसित भेटघाट हुन सक्ने अथवा आकस्मिक तपाईहरूलाई आज पुराना व्यक्तिहरूबाट लाभ मिल्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले आफ्नो रीतिरिवाज, संस्कार, संस्कृति जोगाउनका लागि केही लागि पर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज दम्पतिका बीचमा चाहिँ बेलुकातिर अलिकति केही सामान्य असर रहन्छ कि अथवा विचार थोरै मिल्दैन कि भन्ने खालको समय हो। रिस रागलाई कन्ट्रोल गर्नुपर्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा हरियो रङको प्रयोग गर्नुहोला। यसो भयो भनेपछि धेरै ठुल्ठुलो चुनौती र समस्या आदिबाट बच्न सक्नुहुन्छ। अप्ठ्यारो परेको खण्डमा पनि अरूले तपाईहरूलाई हेल्प गर्छन्। आज पूर्व दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गर्नुहोला। तपाईहरू अध्ययनरत व्यक्तिले पनि पूर्व दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिनुभयो भनेपछि अलिकति राम्रो होला। आजको दिनमा लामो दूरीको यात्राको योजना बन्न सक्ने अथवा यस्तो रुचाउन सक्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज तपाईहरू खानपानमा सुधार गरेर अगाडि बढ्नुपर्छ अनि स्वास्थ्यमा पनि केही सुधार होला। हेलचेक्र्याइँ पटक्कै आजको दिनमा गर्नु हुँदैन। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ लाभदायक समय चाहिँ हो, तर नयाँ व्यक्तिहरूबाट त्यहाँ पनि तपाईहरू जोगिनुपर्छ। आज सरकारी पद ओहदामा रहने व्यक्तिहरूमा घरिघरि अल्छीपनामा वृद्धि हुने खालको समय पनि रहन चाहिँ रहेको हो, तर काम गर्दै जाँदा लाभ चाहिँ नमिल्ने भन्ने खालको समय होइन। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो भने आज तपाईहरू गृहिणी वर्गले अलि बेसी ज्यादा व्यस्त रहिदिनु पर्ने खालको समय पनि रहेको छ। नआत्तिकन अगाडि बढ्नुहोला, राम्रो हुँदै जान्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि, इष्ट देव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55।
क्यान्सर कर्कट राशि।
तपाईहरू कर्कट राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आज हतार पटक्कै गर्नु हुँदैन। बरु ढिलो होस् दिगो तरिकाले लाभ लिन्छु भन्ने भाव लिएर तपाईहरू काममा अगाडि बढ्नुपर्नेछ। आजको दिनमा तपाईहरूलाई बोलीको प्रतिकूल अर्थ दोस्रो व्यक्तिले लगाइदिन्छन्। आज विपरीत अर्थ लाग्ने भएका कारणले गर्दा आफू बरु कम्ती बोल्नु अनि आज तपाईहरूले चोट पटकबाट जोगिनु पर्नेछ। हुन त तपाईहरूले अलिकति सावधान अपनाउनु भयो भने खासै आत्तिनु चाहिँ पर्दैन। आज बिना पत्तामा तपाईहरूले दोस्रो व्यक्तिलाई केही राम्रो गर्दा गर्दै पनि उनीहरूले केही आरोप लगाइदिन सक्ने अथवा तपाईहरूलाई केही नराम्रो गर्ने यस्तो प्रकारको समय हो। तपाईहरूको पछाडि बसेर कुरा काट्ने व्यक्तिहरूले षड्यन्त्रको तानाबुना रच्ने प्रयास गर्छन् भन्ने खालको दिन रहेको छ। आज पार्टनरसिपमा काम गर्दै हुनुहुन्थ्यो भने अलिकति सचेत रहनुपर्छ, बरु कम्ती बोल्नुहोला। आज रिस राग र आवेगमा कन्ट्रोल गर्नुपर्नेछ। नजिकैको साथीले समेत तपाईहरुका कुरा नबुझिदिन सक्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा घरिघरि चिडचिडेपनामा वृद्धि हुने खालको समय तपाईहरुका लागि देखिन्छ। विभिन्न समस्याहरू परे तापनि आजको दिनमा तपाईहरुले ती समस्याहरूलाई हल गर्दै अगाडि बढ्ने खालको समय हो। हुन त हजुरहरूले घर परिवारभित्रका सानातिना समस्या आदिलाई बेलैमा सुल्झाउने प्रयास गर्न सक्नुहुनेछ। आज आफ्ना कमी कमजोरी आदिलाई लुकाउने प्रयास गर्नु अथवा त्यसलाई सुधार गर्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज मान सम्मानमा आफ्नो हेलचेक्राइले गर्दा केही दाग लाग्छ कि भन्ने खालको समय पनि रहेको छ। आज काम गर्दै जाँदा अलि बेसी ज्यादा तपाईहरुले आफ्नै काममा ध्यान दिनुपर्छ। अरूले के भन्ला कसो भन्ला भनेर तपाईहरुले त्यतापट्टि ध्यान दिनुभन्दा पनि मैले के गर्दाखेरि चाहिँ लाभ लिन्छु भन्नेतिर लाग्नुपर्छ। आज धेरै कुराहरू तपाईहरुले बाहिरी विषयमा मात्र सोच्नु राम्रो हुँदैन। हुन त आजको दिनमा तपाईहरुलाई दुःख दिने व्यक्तिहरू सक्रिय रहन्छन्, तर तपाईहरुले बेलैमा योजना बनाएर अगाडि बढ्दा लाभ लिन सक्नुहुनेछ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूमा भइपरि आउने विभिन्न तनाव, चुनौती, समस्या आदिमा सुधार आउँदै जान्छ अनि राम्रो हुन्छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। यस्तो समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि त्यस्ता ठाउँहरूमा रहेर काम गर्दै हुनुहुन्छ भने खासै आत्तिनु पर्दैन, लाभदायक समय तपाईहरूका लागि रहन्छ। तर धेरै ठुल्ठुलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने आज बच्नुहोला। तपाईहरूले जसलाई विश्वास गर्नुहुन्छ तिनै व्यक्तिबाट धोकाधडी हुन सक्छ भन्ने खालको सम्भावना रहनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले समेत आज घरिघरि आफूमा अल्छीपनामा वृद्धि भएको महसुस गर्ने खालको समय हो। आज तपाईहरूले खर्च वर्चमा कन्ट्रोल गर्नुपर्नेछ। खेल क्षेत्रमा तपाईहरूको चासो भए तापनि त्यहाँ पनि कहीँ न कहीँ गडबडी हुन सक्नेछ। राजनीतितर्फ तपाईहरूले विशेष खटिरहने व्यक्तिहरूले पनि आज शत्रुहरूको सामना गर्नुपर्ने, अरूको ज्यादा आलोचना सुन्नुपर्ने खालको समय रहेको छ। गृहिणी वर्गले अलि व्यस्त रहनुपर्छ। छात्र छात्रा विद्यार्थी वर्गमा न्यून भाग्यबलको समय हो। आफूले गरेको मेहनत अनुसारको फल पाउन गाह्रो छ। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
लियो सिंह राशि।
तपाईहरू जति पनि सिंह राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आज इमान्दारितापूर्वक तपाईहरू काममा लाग्नुपर्छ। आज छटाई फटाई गर्ने व्यक्तिहरूबाट अलिकति टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ र गलत भाव भएका, गलत सोच भएका त्यस्ता व्यक्तिहरूबाट टाढा रहेर काम गर्दा तपाईहरूलाई घाटा हुँदैन। आम्दानीमा पूर्ण कमी नै आउने भन्ने खालको समय चाहिँ होइन। हुन त पहिलेदेखि नै तपाईहरूको काम बिग्रिरहेको छ, केही अप्ठ्यारो छ भने अलग कुरा हो, नभए तपाईहरू नित्य निरन्तर खटिराख्ने व्यक्तिहरूले र सधैँको जस्तै हिसाबमा तपाईहरूले राम्रै तरिकाले अगाडि बढ्दै हुनुहुन्थ्यो भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। घरायसी काममा देखिएका विविध चुनौती र समस्या आदिलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरुले विशिष्ट व्यक्ति आदिको सर सहयोग प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। अभिभावक वर्ग, इष्टमित्र आदिसँग तपाईहरु घुलमिल हुने खालको समय हो। हुन त आफूभन्दा अग्रज व्यक्तिहरूसँग तपाईहरुले आफ्ना मनका कुराहरू राख्न सक्नुहुनेछ। आज शुभ मांगलिक कृत्य सम्पादन हुन सक्छ भन्ने खालको दिन हो अथवा शुभ मांगलिक काममा तपाईहरु सक्रिय रहनुपर्नेछ। घर परिवारका सदस्य आदिलाई खुसी दिनुपर्ने खालको समय पनि हो। पारिवारिक जीवनमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गर्न पाउँदा तपाईहरुलाई खुसी मिल्नेछ। विपरीत लिङ्गीलाई तपाईहरुले आफ्ना मनका कुराहरू राख्न सक्नुहुनेछ अथवा आफ्ना मित्र नजिकैका कोही व्यक्तिहरू छन् भने उनीहरूलाई मनभित्रका कुराहरू राख्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुको जीवन साथीसँगको सम्बन्धलाई पनि राम्रो बनाउन सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले आर्थिक पक्षमा देखिएका पहिलेदेखिका विविध चुनौती र समस्यालाई पनि हल गर्न सक्नुहुनेछ। आज स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्यालाई पनि हल गर्न सक्ने खालको समय रहन्छ। खास गरी पहिलेदेखि नै तपाईहरुको शरीर कमजोर भइरहेको थियो भने आजको दिनमा अलिकति मजबुतता तपाईहरुमा आउनेछ। साङ्गठनिक टिम निर्माण गरेर सामूहिक हिसाबमा कुनै पनि काम गर्ने महानुभावहरूका लागि राम्रो समय तपाईहरुका लागि देखिन्छ। आजको दिनमा भौतिक सम्पत्ति तपाईहरुले जोड्न सक्ने खालको समय पनि रहेको छ। रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय रहने महानुभावहरूमा अझ आँट र हिम्मतमा वृद्धि हुन्छ। तपाईहरुमा भइपरि आएका समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनु तपाईहरुका लागि अझ लाभ हुनु हो। आज तपाईहरुले चाहिँ जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा स्वास्थ्य बिग्रिएर समस्यामा रहने र प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने विशेष तपाईहरुले आफूले चालेका कदममा लाभ लिन सक्ने खालको समय पनि हो भने केही उपाय तपाईहरुले पत्ता लगाउन सक्नुहुनेछ। खेल क्षेत्रप्रति चासो राख्ने महानुभावहरूका लागि पनि राम्रो समय हो। खेलकुदमा तपाईहरुको रुचि जागृत हुने खालको दिन पनि रहेको छ। आजको दिनमा गृहिणी वर्ग जस्तै घरायसी कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि लाभयुक्त समय देखिन्छ। तपाईहरुले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक लाभका लागि सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरुले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने समय हो। आज वैदेशिक क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल हो भने छात्र छात्राका लागि उत्तम भाग्यबलको समय हो। मेहनतको फल पाउनुहुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव भगवान सूर्य, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
भर्गो कन्या राशि।
तपाईहरू कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा छैटौं भावमा रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आकस्मिक कुनै पनि चिजवस्तु प्राप्तिको समय हो र आफूले प्राप्त गरेको कुनै पनि भौतिक चिजवस्तु आदिलाई सही सुरक्षित गर्नुपर्छ। आर्थिक र व्यावसायिक समस्याहरूलाई समाधान गर्ने भन्नुको मतलब कुनै पनि आर्थिक तनाव तपाईहरूमा थियो अथवा कसैलाई केही कुराहरू दिन्छु रुपियाँ पैसा भनेर वचन दिनुभएको थियो अथवा कहीँबाट लिनुपर्ने थियो भने यस्ता विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ। एन केन प्रकारेण आफूले बोलेर भए पनि दोस्रो व्यक्तिलाई चित्त बुझाइदिन सक्नुहुनेछ। अथवा व्यवसायको सन्दर्भमा कसैलाई केही कुराको वचन दिनुभएको थियो भने त्यसलाई पनि निभाउने खालको समय रहेको छ। आज कोही व्यक्तिसँग तर्क पर्न सक्छ अथवा तर्क वितर्क परे तापनि तपाईहरूको जित हुने खालको समय हो।
र आज सही ठाउँमा सही चिन्तनको समय तपाईहरुका लागि रहनेछ। स्वास्थ्यमा देखा परेका चुनौती र समस्यालाई पनि हल गर्ने समय हो। हुन त समस्या आउँदैन भन्ने खालको समय चाहिँ होइन, सानातिना असरहरू रहला, तर पनि तुरुन्त समस्याको समाधान गर्न पाउँदा तपाईहरुलाई पनि केही खुसी मिल्नेछ। खान पान र मेजबानीका केही अनुकूलता तपाईहरुलाई मिल्न सक्छ। आजको दिनमा कोही व्यक्तिसँग तपाईहरु घुलमिल हुनुपर्ने खालको समय पनि रहेको छ अथवा साथीभाइ आदिसँग घुलमिल भएर खानपानमा रमाउने समय पनि हो, यसरी बुझ्नुपर्छ। आज बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरु जस्तै पहिलेदेखि सक्रिय रहनुहुन्छ भने अलि दोस्रो व्यक्तिको मद्दत लिनुपर्छ। साझेदारी रूपमा काम गर्ने व्यक्तिहरूका लागि खासै आत्तिनु पर्दैन। आजको दिनमा तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, एकअर्का बीचका समस्यालाई हल गर्न चाहने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। अप्रत्याशित रूपले तपाईहरूले साथ र सहयोग दोस्रो व्यक्तिबाट प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। अरूका समस्यालाई तपाईहरूले हल गरिदिनु पर्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कामधन्दामा सक्रिय रहनुपर्नेछ। आज दैनिक कामकाज आदिलाई सजिलै ढङ्गले तपाईहरूले अगाडि बढाउन सक्नुहुन्छ। पहिलेदेखि गर्न नभ्याएका कामधन्दामा पनि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले सही ठाउँमा सही तर्क राख्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरू पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूभन्दा टाढा रहेका आफन्त, इष्ट मित्र आदिका काममा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू सही ठाउँमा व्यावहारिक चिन्तन राखेर अगाडि बढ्न सक्ने खालको समय पनि रहन्छ। आज पति पत्नीका बीचमा मायाको डोरो कसिलो बन्ने, दम्पतिका बीचमा मायाको डोरो कसिलो बन्ने खालको समय चाहिँ हो, तर बेलुकातिर बोल्दा हिँड्दा खाँदा अलिकति सतर्क चाहिँ रहनुहोला। आज आकस्मिक रूपमा तपाईहरूले कोही दोस्रो व्यक्तिलाई भेट्ने अथवा पुराना साथीभाइ आदिसँग भेटघाट हुने अथवा वार्तालाप हुने यस्तो समय हो। हरियो रङको प्रयोग गरे तपाईहरूमा हिम्मत र पराक्रममा अझै वृद्धि हुन्छ। दक्षिण दिशालाई दाहिने बनाएर काम गरे अथवा दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दाको थालनी गरे राम्रो हुनेछ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईहरूले आफूले अध्ययनका क्षेत्रबाट विशेष लाभ लिन सक्ने अथवा आफूले प्राप्त गरेको नोटलाई सही सदुपयोग गर्न सक्ने अथवा ज्ञानलाई सही सदुपयोग गर्न सक्ने खालको समय पनि रहेको छ। आज धेरै व्यक्तिबाट प्रेरणा प्राप्त गर्न सक्ने खालको समय हो, हौसला मिल्छ भन्ने यस्तो समय छात्र छात्राका लागि देखिन्छ। अभिभावक वर्गबाट आशीर्वाद लिनु राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
लिब्रा तुला राशि।
तपाईहरू तुला राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो र आज पनि पञ्चम स्थाने कार्य नाश भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले अन्य दिनभन्दा अलि बेसी ज्यादा सतर्क रहनुपर्नेछ। आफूले गरेका काम धन्दा आदिमा विशेष सक्रिय रहनुपर्नेछ। शैक्षिक प्राज्ञिक क्षेत्रमा तपाईहरूको केही चासो रहनेछ। आज प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा पूर्ण खुसियाली छाउँछ भनेर भन्न सक्ने अलि समय होइन। आज भन्नुको मतलब तपाईहरूलाई साह्रै डिस्टर्ब नै हुन्छ, अप्ठ्यारै पर्छ भन्ने पनि होइन, भनेको मध्यम मध्यम खालको समय रहन्छ। सासाना कुरामा मनमुटाव परे तापनि तुरुन्त समस्याको समाधान हुन्छ। आज रिसाउने ठुसाउने व्यक्तिहरूलाई पनि तपाईहरूले चाहिँ केही न केही खुसी दिने प्रयास गर्न सक्नुहुनेछ। आज पारिवारिक कुनै पनि समस्यालाई पनि हल गरिदिन सक्नुहुनेछ। घर परिवार, नातागोता, आफन्त आदिका कुनै पनि काममा सक्रिय रहनुपर्नेछ। आज तपाईहरूमा इमान्दारितापूर्वक काम गर्ने बानी बस्नेछ। नियम र अनुशासन आदिलाई सही सदुपयोग तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज चिन्तन मनन ज्यादा तपाईहरूको हुन्छ भन्ने खालको दिन पनि रहेको हो। आज आत्मबल र हिम्मत पनि तपाईहरूमा बढ्न चाहिँ बढ्छ, तर नयाँ काम धन्दाबाट पूर्ण लाभ मिल्छ भनेर भन्न सक्ने खालको समय तपाईहरूका लागि होइन। आजको दिनमा सामाजिक मर्यादामा अभिवृद्धि हुन्छ। अरूको हितार्थ, अरूको उद्धारार्थ तपाईहरू खट्नुपर्छ भन्ने खालको समय रहनेछ। आज तपाईहरूले चाहिँ व्यक्तिगत जानकारी दोस्रो व्यक्तिलाई धेरै सेयर गर्दै हुनुहुन्छ भने निकै होस पुर्याउनुहोला। तपाईहरूबाट फाइदा लिन खोज्ने व्यक्तिहरू ज्यादा केन्द्रित रहनेछन्। आजको दिनमा तपाईहरू अलि व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले दोस्रो व्यक्तिलाई खुसी दिने प्रयास गर्दा गर्दै आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूमा चाहिँ अलिकति केही दुःखको वातावरण बन्न सक्छ। भन्नुको मतलब कामबाट अप्ठ्यारो होइन, दैनिक कामबाट चाहिँ लाभ लिन सक्नुहुन्छ, तर त्यसै त्यसै मानसिक चिन्ता बढेको हो कि भन्ने भाव चाहिँ तपाईहरू प्रवास क्षेत्रमा रहनेलाई हो, यसरी चाहिँ भन्न मिल्छ। आजको दिनमा छुटिएका कोही व्यक्तिहरूसँग पुनः मिलन हुन सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। आज आफन्त अथवा सन्ततिप्रतिको तपाईहरूमा लगाव र झुकाव रहन सक्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूका कमी कमजोरी आदिलाई दोस्रो व्यक्तिले पहिल्याउन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा हुन त तपाईहरूले चाहिँ आफ्ना गल्ती कमी कमजोरीलाई सुधार पनि गर्न सक्नुहुनेछ। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा तपाईहरूलाई केही न केही हिम्मत बढ्छ भन्ने खालको समय हो र धेरै ठुल्ठुलो समस्याहरू पर्ने थियो भने तपाईहरू बच्न सक्नुहुन्छ। तपाईहरूलाई केही राम्रो पनि हुँदै जान्छ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिको थालनी गर्नुहोला। यसो भयो भनेपछि तपाईहरूलाई केही न केही राम्रो पनि हुँदै जान्छ। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, हजुरहरूले आज आफूले भने जस्तो पूर्ण लाभ लिन चाहिँ अलिकति गाह्रै पर्छ, तर पनि अध्ययनमा जोड दिएर अगाडि बढ्नुपर्छ। बिस्तार बिस्तार राम्रो हुन्छ। आफूले चाहिँ तपाईहरूले सोचेकै चाहिँ अङ्क नआए पनि आज सबैभन्दा अप्ठ्यारै पर्छ भन्ने खालको समय चाहिँ होइन। फेरि यसरी पनि बुझ्नुपर्छ छात्र छात्राका लागि। त्यसैले मध्यम भाग्यबलको समय तपाईहरूका लागि रहनेछ। आज सरकारी पद ओहदामा रहने व्यक्तिहरूले चाहिँ अलिकति बचेर काममा अगाडि बढ्नुपर्छ। तपाईहरूलाई केही आरोप नलाग्ला भन्न सकिन्न अथवा एउटै काममा दिगदारीपनामा वृद्धि हुनेछ। गृहिणी वर्गले आफू काममा व्यस्त भइरहँदा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। बेलुकातिर अलिकति तपाईहरूले पनि होस पुर्याउनु पर्नेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
तपाईहरू वृश्चिक राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा चतुर्थ भावमा रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ, तर अन्य ग्रहको स्थिति खासै नकारात्मक होइन। त्यसैले आजको दिनमा आफ्नै बलबुतामा काममा अगाडि बढ्नुपर्छ। दोस्रो व्यक्तिले के भन्ला कसो भन्ला भनेर ज्यादा तपाईहरूले चिन्ता लिइरहनु राम्रो हुँदैन। हुन त यसो भन्दै गर्दा चिन्तै पर्दैन भन्ने समय पनि होइन। आज त्यसै त्यसै सोच्न त्यत्तिकै बाध्य भइने खालको समय पनि रहन चाहिँ रहेको छ, तर पनि आत्तिनु हुँदैन। आज पितृपक्षका समस्यालाई तपाईहरूले हल गर्दै अगाडि बढ्नुपर्नेछ। आज तपाईहरूले घरायसी कुरालाई सम्झेर समय व्यतीत गर्ने खालको दिन पनि रहेको छ। चतुर्थ भावको चन्द्रमा हो। गृहस्थीका लागि झिनामसिना काममा खट्ने प्रेरणा प्रदान गर्ने खालको समय रहन्छ। भन्नुको मतलब यो चन्द्रमाले तपाईहरूलाई यो प्रेरणा प्रदान गर्नेछ। सानातिना काम भए पनि आफूले गरिरहौँ न त भन्ने यो भाव चाहिँ आउने खालको समय हो। छर छिमेकी वा साथीभाइ आदिका क्रियाकलापलाई देखेर आज तपाईहरू केही न केही अगाडि बढ्न सक्ने खालको समय पनि हो। हुन त उनीहरूले केही कुरामा दिक्क माने तापनि तपाईहरूले सबक सिकाउन सक्ने खालको समय हो। आफूले जानेका कुराहरू दोस्रो व्यक्ति सामुन्नेमा सेयर गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। कुनै पनि किसिमको झै झगडा र वाद विवाद आदिबाट टाढा रहने प्रयास गर्नु राम्रो हुनेछ। हुन त यस्तो भयो भने तपाईहरूका लागि हानिकारक सिद्ध हुन सक्छ भन्ने समय पनि हो। आजको दिनमा रागात्मक मनोभावनाको कारणले अलिकति घरिघरि निराश हुनुपर्ने अवस्था नआउला भन्न सकिन्न। भाइ बहिनी र सन्ततिका समस्या आदिलाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। भाइ बहिनी आदिका क्रियाकलापमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज चित्त बुझ्दो कुनै पनि काममा सक्रिय रहनुपर्नेछ। मनोरञ्जन र खेलबाडले आज केही बेफाइदा नै दिन्छ भन्ने खालको समय होइन, तर यस्तैमा तपाईहरू अगाडि बढ्दै गर्दाखेरि पनि घरिघरि सामान्य असर चाहिँ रहन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज अरूको आलोचनाको पछाडि आफू दगुर्नु राम्रो हुँदैन। हुन त तपाईहरूलाई दोस्रो व्यक्तिले केही आलोचना पनि गर्न चाहिँ सक्छन्, त्यही भएर यही कुरालाई मात्रै सोचिरहनु राम्रो हुँदैन। आमा अथवा आमा सरहका मानिससँग तपाईहरूले आफ्ना मनका कुराहरू राख्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा हल्का रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनु हो। यसो भयो भनेपछि विभिन्न समस्या र चुनौती आदिलाई हल पनि गर्न सक्नुहुन्छ र तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ। आजको दिनमा नयाँ ठाउँ, नयाँ व्यवसाय थालनी नगरेकै तपाईहरूका लागि राम्रो हो। बरु पुरानै व्यवसाय, पुरानै कुनै पनि क्षेत्रमा तपाईहरू अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू राजनीति क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने अलि बेसी ज्यादा तपाईहरूले मेहनत गर्नुपर्छ। आज राजनीतिमा तपाईहरूले अलि बेसी ज्यादा होमिनुपर्ने खालको अवस्था पनि नआउला भन्न सकिन्न। गृहिणी वर्गले विशेष काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। घर गृहस्थमा तपाईहरू व्यस्त भइदिनुपर्ने अवस्था आउनेछ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गमा केही कमी कमजोरी रहन्छ। आज तपाईहरूले राम्रै तरिकाले अध्ययन गरिरहँदाखेरि पनि आफूमा मानसिक तनाव बढेको महसुस गर्ने समय छात्र छात्राका लागि रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि नयाँ नयाँ व्यक्तिहरूबाट चाहिँ बचेर अगाडि बढ्नु होला। कसैले केही अवसर ल्याइदिए भनेर भन्यो भने धेरै ठुलो मक्ख पर्नु राम्रो हुँदैन। तपाईहरू आज स्वास्थ्यमा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
सेजिटेरियस धनु राशि।
तपाईहरू धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा आत्मीय व्यक्तिसँग तपाईहरूले भलाकुसारी गर्ने खालको समय रहेको छ अथवा आफ्ना मनका कुराहरू तपाईहरूले नजिकैका व्यक्ति सामुन्नेमा राख्ने समय हो। आज पराक्रम र प्रसिद्धिमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आय आर्जन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने खालको महत्त्वपूर्ण समय हो। भन्नुको मतलब तपाईहरूको पहिलेदेखि चाहिँ आय आर्जनको क्षेत्रमा केही बाधा भएको थियो, अप्ठ्यारो परेको थियो भने यसलाई सुधार गर्ने मौका पाउनुहुनेछ। बन्धुबान्धव र दाजुभाइ आदिको साथ र सहयोगले पनि तपाईहरूलाई काम गर्ने हौसलामा वृद्धि हुनेछ। आज बन्धुबान्धव आदिलाई आफूले केही कुराहरू भन्न सक्ने खालको समय पनि रहेको छ। सामाजिक र सांस्कृतिक कुनै पनि क्रियाकलापमा तपाईहरूको सक्रियता बढ्छ भन्ने खालको समय पनि रहेको हो। समाजसेवातर्फ तपाईहरूको रुचि जागृत हुने खालको समय पनि रहेको छ। आज लामो दूरीको अथवा पहिले पहिले कतै यात्रा गर्नुभएका ठाउँहरूमा केही न केही अगाडि बढ्ने विचार आउन सक्छ अथवा कतै यात्राका लागि योजना बनाउन सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। आज दूरदराजमा रहेका आफन्त आदिसँगको सम्बन्धलाई सुमधुर तपाईहरूले बनाउने यस्तो प्रकारको समय पनि रहेको छ। वैदेशिक कुनै पनि कामधन्दा आदिप्रति तपाईहरूको चासो रहन सक्नेछ। आज प्राज्ञिक व्यक्तिहरूसँग तपाईहरूले आफ्ना मनका कुराहरू राख्ने अथवा प्राज्ञिक व्यक्तिहरूसँग तपाईहरू घुलमिल हुने यस्तो प्रकारको समय पनि रहेको छ। आज तपाईहरूले विद्वान व्यक्तिहरूलाई आफूले चाहिँ जानेका केही कुराहरू सिकाउन सक्ने अथवा विद्वान व्यक्तिलाई पनि केही अर्ती दिने खालको समय तपाईहरूका लागि रहनेछ। हजुरहरूले बोलीको प्रभावले दोस्रो व्यक्तिलाई आफूतिर केन्द्रित गर्न सक्ने खालको दिन पनि रहेको छ। हुन त नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने खालको समय हो। आफूले जानेका केही कुराहरूलाई तपाईहरूले चाहिँ दोस्रो व्यक्ति सामुन्नेमा राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले अत्तालिनु हुँदैन, जति धैर्य धारण गरेर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि हो। केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। अल्छी गरेर बसिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आज तपाईहरूले आफूले जानेका काममा बेलैमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। आज दैनिक जीवनलाई सहज हुने छोटो अथवा रमाइलो यात्राका लागि अगाडि बढ्न सक्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ एकअर्कालाई बुझ्ने खालको समय हो। तपाईहरूले दोस्रो व्यक्तिका कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। मठ, मन्दिर, देवालय, धार्मिक स्थल जस्ता क्षेत्रहरूप्रति तपाईहरूको केही चासो रहन्छ भन्ने खालको दिन पनि हो र आजको दिनमा धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्ने भएका कारणले गर्दा केही आत्मसन्तुष्टि पनि मिल्ने खालको समय हो। आज पहेँलो रङको प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। केही खुसी तपाईहरूलाई मिल्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूलाई जस्तै क्षेत्रको दिशामा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहनेलाई पनि उत्तम भाग्यबलको समय हो भने तपाईहरू राजनीति प्रेमीका लागि पनि राम्रो समय रहेको छ। गृहिणी वर्गले पनि घरायसी कामबाट लाभ लिने समय हो भने छात्र छात्राका लागि उत्तम भाग्यबल हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेव रुद्र भगवान। कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
क्याप्रिकन, मकर राशि।
तपाईहरू जति पनि मकर राशि हुने महानुभाव हुनुहुन्छ, आजको दिन तपाईहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि द्वितीय स्थाने धन नाश वित्त नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आजको दिनमा स्वादिष्ट भोजन तपाईहरूले प्राप्त गर्ने खालको समय चाहिँ हो हुनलाई, तर आफ्नो स्वास्थ्यमा भने विशेष ध्यान दिनुहोला। आजको दिनमा कुनै पनि नयाँ ठाउँमा निवेश गर्नु अथवा लगानी गर्नु तपाईहरूका लागि त्यति राम्रो नहुन सक्नेछ। हुन त एकैछिन त तपाईहरूलाई खुसी नै मिल्छ र एकैछिन त दोस्रो व्यक्तिले तपाईहरूलाई अलिकति उकास्ने काम पनि गर्लान् भनेको तपाईहरूलाई चाहिँ अलिकति माथि पुर्याएर चाहिँ केही न केही सल्लाह सुझाव पनि दिन सक्छन्, तर बिस्तार बिस्तार तपाईहरूलाई अप्ठ्यारोमा पनि पार्न सक्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा पारिवारिक समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आफूले मनपर्ने कुनै पनि वस्त्र, अलङ्कार आदि खरिदमा तपाईहरुले ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त कसैलाई धन रुपैयाँ पैसा दिँदै हुनुहुन्छ भने अलिकति अप्ठ्यारो पनि पर्न सक्छ भन्ने खालको दिन पनि रहेको हो। आज दिएपछि दिएको दियै हुने खालको समय पनि रहेको छ। सामाजिक र व्यक्तिगत प्रतिष्ठा स्थापना गर्नका लागि आजको समय राम्रो हो। केही मौका तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। हुन त मौकाको फाइदा उठाउन खोज्ने व्यक्तिहरूबाट तपाईहरु टाढा रहनु राम्रो हुनेछ। प्रतियोगितात्मक कुनै पनि क्रियाकलापमा तपाईहरु सक्रिय रहनु पर्नेछ अथवा पहिलेदेखि यस्तै प्रतियोगितात्मक क्रियाकलापमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने तपाईहरुलाई नराम्रो भन्ने खालको समय चाहिँ होइन, तर अलि रुपैयाँ पैसा खर्च गर्नुपर्ने, दोस्रो व्यक्तिलाई ज्यादा मान दिनुपर्ने खालको समय रहेको छ। स्थान परिवर्तनको समय पनि तपाईहरुका लागि रहन्छ अथवा व्यवसायसँग सम्बन्धित केही परिवर्तनका लागि सोच्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज घरिघरि मनमा बसाइँ सर्ने अथवा ठाउँ परिवर्तन गर्ने विचारले तपाईहरुलाई घेर्नेछ। एउटै काममा दिगदारीपना बढेको महसुस तपाईहरुलाई हुनेछ। आज आफ्ना विचारलाई कार्यान्वयन गर्दा नराम्रै हुने भन्ने खालको समय चाहिँ होइन। आजको दिनमा तपाईहरुले आफ्ना व्यक्तिगत स्वतन्त्रताका लागि केही मेहनत गर्न सक्ने अथवा केही कुराहरू दोस्रो व्यक्तिसँग भन्न सक्ने खालको समय हो भने अरूको कामलाई देखेर त्यसै त्यसै तपाईहरुलाई दिगदारीपनामा वृद्धि हुनेछ। हुन त आज तपाईहरुले आफूले प्राप्त गरेको कुनै पनि भौतिक चिजवस्तु आदिलाई सही सुरक्षित राख्नुहोला। कतै हराउन सक्ने, गुम्न सक्ने, कोही दोस्रो व्यक्तिले हात लगाउन सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा सामान्य आफ्नो कमी कमजोरीले गर्दा अर्काले भन्ने मौका पाउन सक्छन्। यो मौका नदिनु नै तपाईहरुका लागि राम्रो हुनु हो। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरु राजनीतितर्फ केही केन्द्रित रहने व्यक्ति हुनुहुन्छ भने विशेष तपाईहरुले आफ्ना कार्यहरूमा ध्यान दिनुहोला। दोस्रो व्यक्तिले तपाईहरुलाई केही अप्ठ्यारोमा पार्ने प्रयास नै गर्छन् भन्ने खालको समय पनि रहेको छ। गृहिणी वर्गले घरायसी कामधन्दामा विशेष व्यस्त रहनुपर्छ। घरायसी काममा तपाईहरुले ध्यान दिनुपर्छ भन्ने खालको समय हो। बेलुकातिर तपाईहरुलाई पनि केही सामान्य असर पर्छ भन्ने खालको समय रहन्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बेसी ज्यादा आफ्ना काममा ध्यान दिने यो कुरालाई ध्यान दिनुहोला। हुन त मानसिक तनाव सामान्य रहला, तर पनि तपाईहरुले खासै आत्तिनै पर्ने भन्ने खालको समय चाहिँ होइन। तपाईहरुले पनि प्रवास क्षेत्रमा रहनेले खानपानमा ध्यान दिनुहोला। विद्यार्थी वर्गका लागि मध्यम भाग्यबलको समय हो। घरिघरि तपाईहरुलाई पनि चिन्ता बढ्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हल्का कालो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
एक्वारियस कुम्भ राशि।
तपाईहरू कुम्भ राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई राम्रो हुन्छ त भनेदेखि आज पनि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज कृष्ण पक्षको चन्द्रमा छ। आद्य अन्न लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा व्यक्तिगत आफ्ना कुराहरू दोस्रो सामुन्नेमा तपाईहरूले पनि राख्ने समय हो, तर तपाईहरूप्रति दोस्रो व्यक्ति आज सकारात्मक रहनेछन्। आजको दिनमा साथीभाइ बन्धु बान्धव आदिले तपाईहरूलाई सहयोग गर्छन् भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूमा हिम्मत र पराक्रममा वृद्धि हुने खालको समय पनि रहेको छ। आज दान पुण्य आदिका क्षेत्रमा तपाईहरू अगाडि बढ्ने खालको समय हो अथवा यस्तै क्षेत्रबाट तपाईहरूलाई केही खुसी र सन्तुष्टि पनि मिल्ने खालको समय रहेको छ। घर परिवारबाट साथ र सहयोग तपाईहरुले प्राप्त गर्ने अथवा घर परिवारका सदस्य आदिलाई तपाईहरुले केही कुराहरू भन्न सक्नुहुन्छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउने खालको समय पनि रहेको छ। तपाईहरुले आज रमझम सामाजिक काममा सहभागी बन्नुपर्ने खालको समय हो। समाजसेवाबाट लाभ लिन सक्ने खालको समय रहेको छ। खानपिनका परिकारहरू प्राप्त गर्ने खालको समय पनि रहन्छ। भ्रमण पर्यटन आदिमा तपाईहरुको रुचि बढ्नेछ। कतै घुमघामका लागि अगाडि बढ्ने सोच विचार तपाईहरुमा आउँछ भन्ने खालको समय पनि हो। मनमा कता कता घरिघरि दोधारको स्थिति सृजना हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने खालको समय पनि रहेको छ। भौतिक साधन आदिको जोहो हुने खालको समय पनि तपाईहरुका लागि रहनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा तपाईहरु सक्रिय भइरहँदा केही रुपैयाँ पैसो पनि खर्च हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा व्यवसायसँग सम्बन्धित कुनै पनि समस्या आदिलाई हल गर्न तपाईहरु सक्रिय रहनुपर्नेछ। भाइ बहिनी आदिका पक्षबाट तपाईहरुलाई केही राम्रो हुन्छ भन्नुको मतलब भाइ बहिनी अथवा दाजु आदिका माध्यमबाट तपाईहरुलाई एक अर्कामा साथ सहयोग मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आफ्नो क्षमता अनुसार तपाईहरु अगाडि बढ्नुपर्छ र आफ्ना कुरालाई सबै सामुन्नेमा तपाईहरुले राख्न सक्नुहुनेछ। आज आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने दम्पति बीचका समस्यालाई पनि तपाईहरुले हल गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरुले पनि विशेष आफूले गरेको लगानीका क्षेत्रबाट लाभ प्राप्त गर्दा खुसी महसुस गर्ने खालको समय हो। हुन त ध्वासे रङको प्रयोग गर्नुहोला, अनि मात्र तपाईहरुलाई अलिकति केही राम्रो पनि हुँदै जान्छ। अनि पूर्व दिशातिरबाट दैनिक कामधन्दा आदिको थालनी गर्न सक्नुहुनेछ अथवा पूर्व दिशालाई दाहिने बनाएर दैनिक कामधन्दा आदिको सुरुवात गर्नुभयो भनेपछि तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था हो। आजको दिनमा तपाईहरु प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुनेछ। आजको दिनमा राजनीतिप्रति तपाईहरुको पनि केही चासो रहन्छ अथवा राजनीतिक क्षेत्रमा पहिलेदेखि सक्रिय रहने महानुभावहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्ने खालको समय पनि रहेको छ अथवा सबैलाई तपाईहरुले केही न केही खुसी दिने खालको समय हो भने स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिमा सुधारको संकेत तपाईहरुका लागि देखिन्छ। आज उमेर, बल, वयस आदि रहने व्यक्तिहरूले वैदेशिक चासो गर्न सक्ने खालको समय हो भने छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो। तपाईहरुले आफूले गरेको अध्ययनबाट विशेष लाभ लिने समय पनि रहेको छ। हुन त आज तपाईहरुले अलि धैर्य धारण गर्नुपर्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
पाइसेस मीन राशि।
तपाईहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिन तपाईहरूका लागि के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूको नकारात्मक टिक्का टिप्पणी अरूले गर्न सक्ने समय हो। त्यसैले हरेक काम धन्दा आदिमा बचेर अगाडि बढ्नुपर्छ। खर्चमा वृद्धि हुने खालको समय रहेको छ अथवा आफूले प्राप्त गरेको धन कतै दुरुपयोग पो हुन्छ कि भन्ने खालको समय हो। त्यसैले सही सदुपयोगका लागि आफूले पनि केही प्रयास र मेहनत गरेर अगाडि बढ्नु नै तपाईहरुका लागि राम्रो हुनु हो। मानसिक तनाव तपाईहरुमा सामान्य रूपमा बढ्ने खालको समय रहेको छ। अब यसो भन्दै गर्दा फेरि आत्तिने काम पटक्कै नगर्नुहोला। आफूले गर्नुपर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आजको चिन्ता शङ्का तपाईका लागि शत्रु हुन्, यो कुरामा विशेष ध्यान दिएर अघि बढ्नु राम्रो हुनेछ। आज मन नपरेका कोही पनि व्यक्तिहरूलाई तपाईहरूले अर्थ उपदेश दिनुपर्ने खालको समय पनि रहन चाहिँ रहेको छ। आज केही तपाईहरूले खबरहरू सुन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। नकारात्मक भावनाले तपाईहरू पूर्ण दुखित बनिरहनु त्यति राम्रो हुँदैन। आजको दिनमा स्वास्थ्यसँग सम्बन्धित केही चुनौती र समस्याहरूलाई तपाईहरूले झेल्नुपर्ने खालको समय पनि रहन चाहिँ रहेको छ। आज तपाईहरूले खान पानमा पनि केही सुधार गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। घरिघरि मन अशान्ति रहन सक्छ। आज दोस्रो व्यक्तिले तपाईहरूलाई केही भड्काउन सक्ने खालको समय पनि रहेको छ। आज तपाईहरूलाई घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा पर्न सक्ने खालको समय रहेको छ। आज तपाईहरूले आफ्नै निर्णयमा कुनै पनि क्षेत्रमा काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि बीचबीचमा सामान्य असर पर्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको छ। कम्तीमा पनि जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ कोही घरभन्दा बाहिरका साथीभाइ इष्टमित्र आदिलाई सहयोग गर्नुपर्ने खालको समय पनि रहेको छ। हुन त घर परिवारका सदस्य आदिलाई पनि तपाईहरूले सम्झाउनु पर्ने, बुझाउनु पर्ने अवस्था चाहिँ रहन चाहिँ रहेको हो। आजको दिनमा तपाईहरूले चाहिँ पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा पनि सक्रिय रहनुपर्नेछ। आज दूरदराजमा रहेका आफन्त इष्टमित्र आदिका समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जानेछ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भनेपछि तपाईहरूलाई राम्रो हुन्छ। आफ्नै बलबुतामा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। दम्पति बीचमा सामान्य अविश्वासको वातावरण पो रहन्छ कि भन्ने खालको समय हो। शङ्का उपशङ्का आदिबाट बाहिर निस्कनु तपाईहरूका लागि राम्रो हुनु हो। नभए झै झगडा झमेला आदिमा नपरिएला भनेर भन्न सकिन्न। आजको दिनमा तपाईहरू जति पनि राजनीतिमा चासो दिने व्यक्ति हुनुहुन्छ त्यहाँ केही वितृष्णा तपाईहरूमा जाग्न सक्छ। आ यस्तै हो भने जस्तो तपाईहरूलाई लाग्ने खालको समय पनि रहेको छ। गृहिणी वर्गले पनि घरायसी काम धन्दा आदिमा त्यसै त्यसै दिगदारीपनामा वृद्धि भएको महसुस गर्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूले अलि बेसी ज्यादा काममा चासो दिनुपर्नेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि न्यून भाग्यबलको समय हो। आफूले गरेको मेहनतको पूर्ण फल प्राप्ति नभएको महसुस छात्र छात्रालाई हुने दिन रहेको छ। शुभ अङ्क आजको 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ। सबैको दिन शुभ रहोस्।